प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको जीवनी लिएर आएको छु जो पछिल्लो समय लोकदोहोरी क्षेत्रमा एकदमै लोकप्रिय गायिकाको रूपमा परिचित छिन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय दोहोरी गायिका कल्पना दाहालको जीवनीलाई नजिकबाट निहालौँ। कल्पना दाहालको जन्म सन् 1994 मे 18 मा सिन्धुपाल्चोक जिल्लामा भएको हो। उनको बुबाको नाम मानबहादुर दाहाल हो भने उनको आमाको नाम दुर्गा दाहाल हो। सानैदेखि मेहनती स्वभावकी कल्पना दाहालले आफ्नो एसएलसी सम्मको पढाइ सिन्धुपाल्चोकमै रहेको जालपादेवी माध्यमिक विद्यालयबाट पूरा गरेकी हुन्। त्यसपछि उनले काठमाडौँमा रहेको मोडर्न कन्या बहुमुखी क्याम्पसबाट +2 गरेकी थिइन्। कल्पना दाहाल सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने गर्थिन्। उनी गाउँघरमा र स्कुलतिर कतै दोहोरी प्रतियोगिता हुन्छ भन्ने खबर पाउने बित्तिकै उत्साहित हुँदै भाग समेत लिने गर्थिन्। उनले पहिलो पटक विक्रम सम्वत 2076 सालमा काठेभाका लोकदोहोरी प्रतियोगितामा भाग लिएर औपचारिक रूपमा साङ्गीतिक यात्राको सुरुवात गरेकी थिइन्। उक्त प्रतियोगितामा सहभागी भइरहेको समयमा उनले आफ्नो दाइको मृत्युको खबर आउँदा पनि निरन्तर गाइरहेकी थिइन्। त्यसक्रममा उनले त्यो प्रतियोगिता जितिन्। त्यसपछि उनले दोहोरी क्षेत्रमा लागेर आफ्नो दाइको सपना पूरा गर्ने कारणले गायन क्षेत्रमा लागेको बताइन्छ। लाइभ दोहोरीमा लोकप्रियता कमाइरहेकी दोहोरी गायिका कल्पना दाहालले पछिल्लो समय इन्द्रेणी कार्यक्रममा धरानका रमेश प्रसाईसँग गाएको दोहोरीले पनि निकै चर्चा बटुलेको थियो। दोहोरी गीत पहिलेदेखि नै गाए पनि उनी दर्शक श्रोतामाझ त्यति परिचित थिएनन्। आज यो स्थानसम्म आइपुग्दा दोहोरी गायिका कल्पना दाहालले विभिन्न आरोह र अवरोह पार गरेकी छिन्। हुन त योभन्दा पहिले उनले धेरै दोहोरी गीतहरू गाएकी थिइन्, तर पछिल्लो समय इन्द्रेणी कार्यक्रममा रमेश प्रसाईसँग गाएको हुक्का चिलिम बोलको गीतले उनले निकै लोकप्रियता पाइन्। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।